नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 8 गते सोमबार, अंग्रेजी मिति अनुसार जुन 22 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। आजको राशिफल यस प्रकार छन्। मेष राशि। मेष राशिका जातकहरूका लागि आजको दिन ऊर्जा, उत्साह र नयाँ सम्भावनाहरूले भरिपूर्ण रहने देखिन्छ। लामो समयदेखि रोकिएका, अल्झिएका वा धेरै मेहनत गर्दा पनि सुल्झिन नसकेका पुराना कामहरूमा आज अचानक सकारात्मक मोड आउनेछ, जसले गर्दा तपाईको मनमा एउटा छुट्टै किसिमको नयाँ उमङ्ग र आत्मविश्वास छाउनेछ। ग्रहहरूको अनुकूलताका कारण आज तपाई जुन काममा हात हाल्नुहुन्छ त्यसमा सफलता मिल्ने सम्भावना निकै बलियो छ। आर्थिक दृष्टिकोणले आजको दिन निकै मजबुत र फलदायी रहने देखिन्छ। विशेष गरी यदि तपाई व्यापार, व्यवसाय वा उद्योग धन्दामा आबद्ध हुनुहुन्छ भने नयाँ लगानीका उत्कृष्ट अवसरहरू प्राप्त हुनेछन् र पुराना लगानीहरूबाट पनि आश गरे भन्दा राम्रो मुनाफा हात लाग्ने योग बनेको छ। नोकरी वा जागिर गर्नेहरूका लागि कार्यक्षेत्रमा आफ्ना वरिष्ठ अधिकारी, हाकिम वा सहकर्मीहरूबाट विशेष प्रशंसा र सम्मान मिल्नुका साथै पदोन्नति वा थप नयाँ जिम्मेवारी पाइने सम्भावना प्रबल छ, जसले तपाईको करियरलाई नयाँ उचाइमा पुर्याउनेछ। पारिवारिक जीवन सुमधुर र मेलमिलापयुक्त रहनेछ। जीवनसाथीको पूर्ण र निस्वार्थ सहयोगले गर्दा तपाई जस्तोसुकै कठिन र चुनौतीपूर्ण निर्णयहरू पनि सहजै लिन सक्नुहुनेछ र घर परिवारमा सुख शान्तिको वातावरण कायम रहनेछ। प्रेम जीवनमा रहेका युवा युवतीहरूका लागि आजको दिन सम्बन्धलाई थप प्रगाढ, मधुर र परिपक्व बनाउने विशेष समय हो। सम्भव भए साँझपख सानो यात्रा गर्ने वा कतै एकान्तमा सँगै समय बिताउने राम्रो मौका मिल्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले भने आज अलिकति सजग र सतर्क रहन आवश्यक देखिन्छ। विशेष गरी खानपान र दैनिक दिनचर्यामा ध्यान नदिँदा पेट सम्बन्धी सानातिना समस्या, अपच वा टाउको दुख्ने जस्ता मौसमी गुनासाहरू आउन सक्छन्। त्यसैले बाहिरको खानाबाट टाढै रहनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन एकाग्रता बढ्ने, बौद्धिक प्रतिस्पर्धामा विजय हासिल गर्ने र अध्ययन अध्यापनका क्षेत्रमा नयाँ कीर्तिमान कायम गर्ने अनुकूल समय रहेको छ। समग्रमा आजको दिनलाई अझ बढी भाग्यशाली र सकारात्मक बनाउनका लागि बिहानै उठेर सूर्यदेवलाई तामाको पाथीबाट जल चढाउनु वा रातो रंगको प्रयोग गर्नु निकै शुभ र कल्याणकारी हुनेछ। वृष राशि। वृष राशिका जातकहरूका लागि आजको दिन अलि बढी धैर्यता, संयमता र सतर्कता अपनाउनु पर्ने समय रहेको देखिन्छ, किनकि आज सानो लापरवाही वा हतारको निर्णयले पनि बन्दै गरेको महत्त्वपूर्ण काम अन्तिम समयमा आएर बिग्रिन सक्छ। कार्यक्षेत्र वा कार्यस्थलमा सहकर्मीहरूका बीचमा वा व्यावसायिक साझेदारहरूसँग केही वैचारिक मतभेद, वादविवाद वा असमझदारी बढ्न सक्ने सम्भावना भएकाले आफ्नो वाणी, बोलीको मधुरता र क्रोधमाथि विशेष नियन्त्रण राख्नुहोला। कसैसँग पनि बिना कारण बहस नगर्नु नै आज तपाईको हितमा हुनेछ। आर्थिक लेनदेन गर्दा, कसैलाई ऋण दिँदा वा ठूलो रकम नयाँ क्षेत्रमा लगानी गर्दा आज विशेष सावधानी र कागजपत्रको राम्रो जाँचबुझ गर्नुहोला, अन्यथा भविष्यमा आर्थिक नोक्सानी बेहोर्नु पर्ने वा धन फस्ने सम्भावना रहन्छ। यद्यपि वैदेशिक कार्य, वैदेशिक रोजगार वा अन्तर्राष्ट्रिय व्यापार व्यवसायसँग जोडिनु भएका व्यक्तिहरूका लागि भने आजको दिन अप्रत्याशित रूपमा फलदायी, लाभदायक र नयाँ सम्झौताहरू ल्याउने साबित हुन सक्छ। पारिवारिक माहौलमा केही उतार चढाव आउन सक्ने संकेत छ। विशेष गरी घरका वरिष्ठ सदस्यहरू वा आमा बुवाको स्वास्थ्यलाई लिएर मनमा अलिकति चिन्ता, छटपटी र मानसिक तनाव उत्पन्न हुन सक्छ, जसका कारण काममा पूर्ण ध्यान दिन गाह्रो होला। तर हताश नहुनुहोला। बेलुकासम्ममा परिस्थितिमा बिस्तारै सुधार आउनेछ र परिवारका अन्य सदस्यहरूको आपसी सद्भाव र सहयोगले गर्दा मन पुनः शान्ति र स्थिर हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन केही चुनौतीपूर्ण हुन सक्छ। सानो कुरामा पनि अविश्वास वा असमझदारी बढ्न सक्ने भएकाले आफ्नो पार्टनरको कुरा धैर्यपूर्वक सुन्नु र कुनै पनि प्रकारको शङ्का उपशङ्काबाट टाढै रहनु उचित हुनेछ। स्वास्थ्यमा मौसमी रोग, आँखाको समस्या, एलर्जी वा घाँटीको समस्याले सताउन सक्छ।
त्यसैले आफ्नो शरीरको विशेष ख्याल राख्नुहोला र योग ध्यानमा समय बिताउनुहोला। विद्यार्थीहरूले आफ्नो लक्ष्य प्राप्ति र अध्ययनमा पहिले भन्दा बढी मेहनत र समय खर्चिनु पर्ने देखिन्छ। आजको दिनलाई शान्त, सुरक्षित र सफल बनाउनका लागि भोका वा असहाय व्यक्तिलाई अन्नदान गर्नु वा सेतो कपडा तथा सेतो रंगको प्रयोग गर्नु शुभ रहनेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन निकै भाग्यशाली, फलदायी र सुखद रहने संकेत ग्रह गोचरले गरिरहेका छन्, जसले गर्दा तपाईको गुमेको उत्साह पुनः फर्कनेछ। कला, साहित्य, सञ्चार, पत्रकारिता, अनलाइन बिजनेस वा कुनै पनि प्रकारको रचनात्मक वा प्राविधिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज तपाईको प्रतिभाको चौतर्फी कदर र प्रशंसा हुनेछ, जसका कारण समाजमा नयाँ पहिचान र प्रतिष्ठा बनाउने सुनौलो अवसर मिल्नेछ। आर्थिक रूपमा आजको दिन निकै लाभदायक र मजबुत रहनेछ। अचानक विभिन्न नसोचेका माध्यमहरूबाट धन आगमन हुनुका साथै लामो समयदेखि कसैलाई दिएर उठ्न नसकेको सापट्टि वा सरकारी क्षेत्रमा रोकिएको धन फिर्ता आउने योग छ। यदि तपाई नयाँ सवारी साधन, जग्गा जमिन वा भौतिक सुख सुविधाका विलासी साधनहरू खरिद गर्ने लामो समयदेखि योजनामा हुनुहुन्थ्यो भने आजको दिन त्यसको सुरुवात र खरिदका लागि उत्तम र योगयुक्त रहेको छ। सामाजिक क्षेत्रमा तपाईको मान सम्मान, कदर र लोकप्रियतामा ठूलो वृद्धि हुनेछ। समाजका प्रतिष्ठित र उच्च ओहदाका व्यक्तिहरूसँगको उठबस र भेटघाटले भविष्यका लागि ठूला र नयाँ ढोकाहरू खोल्ने काम गर्नेछ। पारिवारिक जीवन निकै आनन्दमय, सौहार्दपूर्ण र खुसियालीले भरिपूर्ण रहनेछ। घरमा कुनै शुभ वा मांगलिक कार्य, पूजापाठ वा उत्सवको आयोजना गर्ने बारे गम्भीर र सकारात्मक चर्चा हुन सक्छ र दाजुभाइ तथा मित्रवर्गबाट हरेक सङ्कटमा पूर्ण सहयोग प्राप्त हुनेछ। प्रेम जीवन बिताइरहेका प्रेमी प्रेमिकाहरूका लागि आजको दिन आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्ने, आफ्नो घरमा कुरा राख्ने वा पारिवारिक सहमति लिने उपयुक्त र बलियो समय हो। स्वास्थ्य सामान्यतया निकै राम्रो रहनेछ र यदि पुरानो कुनै क्रोनिक वा दीर्घकालीन रोगले सताइरहेको थियो भने त्यसमा उल्लेख्य सुधार आउनेछ, जसले गर्दा तपाई शारीरिक र मानसिक दुवै रूपमा प्रफुल्लित र ताजा महसुस गर्नुहुनेछ। विद्यार्थीहरूका लागि आजको दिन नवीन ज्ञान, प्रविधि र सिप आर्जन गर्ने र आगामी परीक्षा आदिमा उत्कृष्ट नतिजा ल्याई गुरुवर्ग र अभिभावकलाई खुसी बनाउने योग छ। आजको दिनको शुभ फललाई अझ बढी प्रगाढ बनाउनका लागि विघ्नहर्ता भगवान गणेशको विशेष आराधना गर्नु, दुबो चढाउनु वा हरियो रंगको वस्त्र धारण गर्नु अत्यन्तै शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन केही उतार चढाव र मिश्रित परिणामहरूले भरिपूर्ण रहने देखिन्छ, जसका कारण तपाईले हरेक कदम चाल्दा अलि बढी विचार पुर्याउनु पर्ने हुन्छ। आजको दिन धनको आगमन भन्दा पनि खर्चको मात्रा अचानक बढ्न सक्ने ग्रह गोचर परेकाले आर्थिक बजेट बनाएर मात्र अगाडि बढ्नुहोला। बिना योजना गरिने विलासिताका खर्चहरूले भविष्यमा आर्थिक तनाव निम्ताउन सक्छन्। कार्यक्षेत्र वा व्यापार व्यवसायमा आज कडा मेहनत गर्दा पनि सोचे जस्तो तत्कालै प्रतिफल नपाउँदा मनमा केही निराशा वा दिगदारीपन आउन सक्छ, तर हिम्मत नहार्नुहोला। तपाईको यो मेहनतले भोलिका दिनमा ठूलो र दीर्घकालीन जग बसाल्नेछ। यदि साझेदारीमा कुनै नयाँ काम सुरु गर्ने योजना बनाउँदै हुनुहुन्छ भने आजका लागि उक्त योजनालाई थाती राख्नु वा साझेदारको पृष्ठभूमि राम्रोसँग बुझेर मात्र अगाडि बढ्नु उचित हुनेछ। वैदेशिक क्षेत्र वा शैक्षिक परामर्शका काममा जोडिनु भएकाहरूका लागि भने दिन अनुकूल रहन सक्छ। पारिवारिक जीवनमा आज सानातिना कुरालाई लिएर असमझदारी वा कलह हुन सक्ने भएकाले आफ्नो बोली र व्यवहारमा नम्रता कायम राख्नुहोला। विशेष गरी घरका महिला सदस्य वा जीवनसाथीको भावनालाई ठेस पुग्ने गरी कुनै पनि कुरा नबोल्नुहोला। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन आफ्ना भावनाहरू स्पष्ट रूपमा राख्ने समय हो, तर पार्टनरमाथि आफ्नो निर्णय जबरजस्ती लाद्ने प्रयास नगर्नुहोला, अन्यथा सम्बन्धमा दूरी बढ्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन अलि बढी संवेदनशील देखिन्छ। चिसोको समस्या, छातीमा इन्फेक्सन वा मानसिक तनावका कारण अनिन्द्रा जस्ता समस्याले सताउन सक्छ। त्यसैले योग, ध्यान र पर्याप्त आराममा ध्यान दिनुहोला। लामो दूरीको यात्रा गर्दा वा सवारी साधन चलाउँदा आज विशेष ट्राफिक नियमको पालना र सतर्कता अपनाउनुहोला। आजको दिनलाई सुरक्षित र सकारात्मक बनाउनका लागि भगवान शिवको उपासना गर्नु, जल चढाउनु वा सेतो र चम्किलो रंगको प्रयोग गर्नु अत्यन्तै लाभकारी हुनेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन निकै महत्त्वपूर्ण, गतिशील र अनेकौं सफलताका ढोकाहरू खोल्ने योग बोकेर आएको छ, जसले तपाईको कार्यक्षमतामा ठूलो निखार ल्याउनेछ। ग्रहहरूको अनुकूलता कारण आज तपाईको पराक्रम, हिम्मत र सामाजिक प्रभावमा चौतर्फी वृद्धि हुनेछ, जसले गर्दा कार्यक्षेत्रमा तपाईको नेतृत्वदायी भूमिकाको सबैले खुलेरै प्रशंसा र कदर गर्नेछन्। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो र सुखद रहने संकेत छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्, जसका कारण आर्थिक अवस्था पहिले भन्दा धेरै सुदृढ र सबल बन्नेछ। यदि तपाई लामो समयदेखि कुनै नयाँ व्यवसाय, उद्योग वा स्टार्टअप सुरु गर्ने सोचमा हुनुहुन्थ्यो भने आजको दिन ठोस निर्णय लिएर अगाडि बढ्नका लागि सर्वोत्तम रहेको छ। पुराना रोकिएका सरकारी वा कानुनी कामहरूमा पनि आज तपाईको पक्षमा निर्णय आउने सम्भावना निकै बलियो देखिन्छ। पारिवारिक तथा सामाजिक जीवन निकै उत्साहजनक र आनन्दमयी रहनेछ। समाजमा तपाईको लोकप्रियता बढ्नुका साथै कुनै महत्त्वपूर्ण सामाजिक दायित्व वा पद प्राप्तिको योग बनेको छ। घर परिवारमा दाजुभाइ, दिदीबहिनी तथा नजिकका मित्रवर्गबाट हरेक सङ्कट र आवश्यकतामा पूर्ण निस्वार्थ र भौतिक सहयोग प्राप्त हुनेछ, जसले गर्दा तपाईको धेरै ठूलो काम सहजै बन्नेछ। प्रेम जीवन बिताइरहेका व्यक्तिहरूका लागि आजको दिन रोमान्टिक र सम्बन्धलाई नयाँ उचाइमा लैजाने खालको रहनेछ। आपसी विश्वास र साम्यतामा थप प्रगाढता आउनेछ। स्वास्थ्य सामान्यतया निकै उत्तम रहनेछ। शरीरमा एउटा छुट्टै ऊर्जा र ताजगी महसुस गर्नुहुनेछ। तर पनि अधिक कामका कारण हुने शारीरिक थकाइबाट बच्न खानपानको समय तालिका मिलाउनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन विशेष सफलता मिल्ने, छात्रवृत्ति वा कुनै ठूलो शैक्षिक अवसर हात लाग्ने अनुकूल समय छ। आजको दिनको शुभतालाई अझ बढी बढाउनका लागि बिहानै सूर्यनारायणको दर्शन गर्नु, गायत्री मन्त्रको जप गर्नु वा गाढा रातो वा सुनौलो रंगको कपडा प्रयोग गर्नु शुभ हुनेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन करियर र व्यावसायिक जीवनमा ठूलो फड्को मार्ने र सुखद परिणामहरू हासिल गर्ने एउटा सुनौलो अवसर साबित हुनेछ। कार्यक्षेत्र वा कार्यस्थलमा तपाईले प्रदर्शन गर्नुभएको इमान्दारिता, लगनशीलता र कार्यकुशलताको उच्च मूल्याङ्कन हुनेछ, जसका कारण हाकिम वा वरिष्ठ अधिकारीहरू तपाईको कामबाट पूर्ण रूपमा प्रभावित भई पदोन्नति वा आर्थिक सुविधा बढाउने निर्णय गर्न सक्छन्। व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ भने बजारमा तपाईको साख बढ्नेछ र नयाँ डिल वा ठूला ग्राहकहरूसँग दीर्घकालीन सम्झौता हुने बलियो सम्भावना छ, जसले भविष्यमा राम्रो नाफा दिनेछ। रोकिएका वा अट्किएका पुराना फाइलहरू र प्रशासनिक कामहरू आज अलिकति मेहनत गर्दा सहजै सुल्झिनेछन्, जसले गर्दा मनको एउटा ठूलो बोझ हट्नेछ। पारिवारिक माहौल निकै सुखद, शान्त र सौहार्दपूर्ण रहनेछ। विशेष गरी आमा वा घरका जेठा सदस्यहरूको आशीर्वाद र मार्गदर्शनले तपाईलाई सही बाटो देखाउन र सही निर्णय लिन मद्दत गर्नेछ। भूमि, भवन वा पुराना पैतृक सम्पत्ति सम्बन्धी कुनै विवाद थियो भने आज त्यो आपसी सहमतिमा टुङ्गिनेछ, जसले परिवारमा खुसियाली ल्याउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन सम्बन्धमा थप परिपक्वता ल्याउने र एकअर्काको भावनालाई अझ गहिराईबाट बुझ्ने अवसर मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन राम्रो रहनेछ। पुराना साना तिना रोगहरूबाट मुक्ति मिल्नुका साथै मानसिक रूपमा निकै शान्त र तनावमुक्त महसुस गर्नुहुनेछ। विद्यार्थी तथा अनुसन्धानको क्षेत्रमा रहेकाहरूका लागि आजको दिन एकाग्रताको चरम बिन्दुमा पुग्ने र कठिन विषयहरू पनि सहजै बुझ्न सक्ने अनुकूल समय रहेको छ। आजको दिनलाई अझ बढी सफल र सर्वहितकारी बनाउनका लागि माता दुर्गाको आराधना गर्नु, देवी मन्दिरमा दर्शन गर्नु वा हरियो वा हल्का पहेँलो रंगको प्रयोग गर्नु अत्यन्तै उत्तम रहनेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन भाग्यको पूर्ण साथ र सहयोग मिल्ने एक अत्यन्तै सुखद, सकारात्मक र उपलब्धिमूलक समय रहेको छ। ग्रहहरूको शुभ प्रभावका कारण विगत केही समयदेखि बेहोर्दै आएका झन्झट, मानसिक तनाव र बाधाहरू बिस्तारै हट्दै जानेछन् र काममा नयाँ नयाँ मार्गहरू प्रशस्त हुनेछन्। आज तपाईमा धार्मिक, आध्यात्मिक तथा परोपकारी कार्यहरूप्रति रुचि निकै बढेर जानेछ, जसका कारण कुनै धार्मिक स्थलको यात्रा गर्ने वा घरमै कुनै पूजापाठको आयोजना गर्ने योजना बन्न सक्छ। आर्थिक दृष्टिकोणले आजको दिन निकै सन्तोषजनक रहनेछ। विभिन्न स्रोतबाट धनको आगमन हुनुका साथै नयाँ क्षेत्रमा गरिएको लगानीले भविष्यमा दीर्घकालीन र ठूलो लाभ दिने बलियो योग बनेको छ। नोकरी वा व्यावसायिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन आफ्नो कार्यकुशलता र क्षमता प्रदर्शन गरेर सबैको मन जित्ने र सामाजिक वृत्तमा आफ्नो छुट्टै पहिचान बनाउने सुनौलो अवसर प्राप्त हुनेछ। पारिवारिक जीवन निकै सुमधुर, शान्त र मेलमिलापयुक्त रहनेछ। परिवारका सदस्यहरू बीचको आपसी सम्बन्ध अझ बलियो हुनेछ र बुबा वा घरका अभिभावकको विशेष सहयोग र मार्गदर्शनले तपाईका पुराना कतिपय असमझदारीहरू सहजै सुल्झिनेछन्। प्रेम जीवन बिताइरहेका युवा युवतीहरूका लागि आजको दिन सम्बन्धमा साम्यता, मधुरता र आपसी विश्वास बढाउने खालको रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धले नयाँ उचाइ लिनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया निकै उत्तम र सबल रहनेछ। शरीरमा एउटा छुट्टै ताजगी, उमङ्ग र सकारात्मक ऊर्जाको सञ्चार भएको महसुस गर्नुहुनेछ। तर पनि स्वास्थ्यलाई सधैँ सन्तुलित राख्न योग र सन्तुलित आहारमा ध्यान दिनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययन अध्यापनमा रुचि बढ्ने, वैदेशिक शिक्षा वा उच्च शिक्षाका लागि गरिएका प्रयासहरू सफल हुने र परीक्षा आदिमा उत्कृष्ट नतिजा हात लाग्ने अनुकूल समय छ। आजको दिनलाई अझ बढी फलदायी र भाग्यशाली बनाउनका लागि गरिब वा असहाय व्यक्तिलाई सेतो वस्तु दान गर्नु वा सेतो रंगको कपडा प्रयोग गर्नु अत्यन्तै शुभ हुनेछ। वृषभ राशि। वृषभ राशिका जातकहरूका लागि आजको दिन अलि बढी सतर्क, सावधान र विचारशील भएर चल्नुपर्ने समय देखिन्छ, किनकि ग्रहहरूको स्थितिले गर्दा केही चुनौती र अप्रत्याशित उतार चढावको सामना गर्नुपर्ने हुन सक्छ। कार्यक्षेत्र वा व्यापार व्यवसायमा आज बिना कारण कसैसँग वैचारिक मतभेद, वाद विवाद वा प्रतिस्पर्धा हुन सक्ने भएकाले आफ्नो वाणी र क्रोधमाथि कडा नियन्त्रण राख्नुहोला। रिसको आवेगमा आएर लिएका निर्णयहरूले पछि पछुतो गराउन सक्छ। आर्थिक दृष्टिकोणले आज खर्चको मात्रा अचानक बढ्न सक्छ। विशेष गरी स्वास्थ्य उपचार वा अन्य भवितव्य कामहरूमा धन खर्च हुने योग भएकाले लेनदेन र लगानीका मामिलामा विशेष सावधानी अपनाउनुहोला र आज कतै पनि ठूलो रकम ऋण दिने गल्ती नगर्नुहोला। यद्यपि अनुसन्धान, गुप्त विज्ञान, ज्योतिष वा प्राविधिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने आजको दिन केही नयाँ कुरा पत्ता लगाउने वा रहस्य सुल्झाउने दृष्टिकोणले फलदायी हुन सक्छ। पारिवारिक माहौलमा केही खिचातानी वा असमझदारी बढ्न सक्ने संकेत छ। त्यसैले घर परिवारका सानातिना कुरालाई प्रतिष्ठाको विषय नबनाई आपसी छलफल र समझदारीबाटै समस्याको समाधान खोज्नु उचित हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन केही संवेदनशील रहन सक्छ। सानो कुरामा पनि शङ्का वा अविश्वास पैदा हुन सक्ने भएकाले पार्टनरको भावनाको कदर गर्नुहोला र कुनै पनि कुरा लुकाउने प्रयास नगर्नुहोला। स्वास्थ्यमा आज अलि बढी समस्या देखिन सक्छ। विशेष गरी पेट दुख्ने, ग्यास्ट्रिक, चोटपटक वा रक्तचापको उतार चढावले सताउन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनुका साथै बाटो काट्दा वा सवारी साधन चलाउँदा अत्यधिक सतर्कता अपनाउनुहोला। विद्यार्थीहरूले आफ्नो ध्यान बरालिन नदिन र लक्ष्य प्राप्तिका लागि पहिले भन्दा बढी एकाग्र भएर मेहनत गर्नुपर्ने देखिन्छ। आजको दिनका नकारात्मक प्रभावहरूलाई कम गरी दिनलाई शान्त र सफल बनाउनका लागि हनुमान चालिसाको पाठ गर्नु, सङ्कट मोचकको आराधना गर्नु वा रातो रंगको प्रयोग गर्नु कल्याणकारी हुनेछ। धनु राशि। धनु राशिका जातकहरूका लागि आजको दिन दाम्पत्य सुख, व्यापारिक लाभ र साझेदारीका कामहरूमा ठूलो सफलता मिल्ने एक अत्यन्तै सुखद र उत्साहजनक समय रहेको छ। ग्रहहरूको अनुकूलताका कारण व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ भने आजको दिन नयाँ डिलहरू हुन सक्ने, बजारमा प्रभुत्व बढ्ने र व्यापारिक साझेदारहरूसँगको सम्बन्ध अझ प्रगाढ भई राम्रो नफा कमाउन सकिने बलियो योग छ। नोकरी वा जागिर गर्नेहरूका लागि कार्यक्षेत्रमा आफ्नो कार्यशैली र कार्यकुशलताका कारण सहकर्मी र हाकिमहरूको मन जित्न सहज हुनेछ, जसले गर्दा तपाईको मान सम्मान र पदोन्नतिको बाटो खुल्नेछ। यदि तपाई लामो समयदेखि कुनै व्यावसायिक वा व्यक्तिगत कामको सिलसिलामा यात्रा गर्ने योजनामा हुनुहुन्थ्यो भने आजको यात्रा निकै सुखद, मनोरञ्जक र भविष्यका लागि लाभदायक साबित हुनेछ। पारिवारिक तथा वैवाहिक जीवन निकै सुमधुर र आनन्दमयी रहनेछ। जीवनसाथीसँगको आपसी समझदारी र साम्यताले गर्दा घर परिवारमा खुसियाली छाउनेछ र संयुक्त परिवारका सदस्यहरूबाट पनि पूर्ण सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा तपाईको सक्रियता बढ्नेछ र मान प्रतिष्ठामा वृद्धि हुनुका साथै कुनै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने अवसर मिल्न सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन रोमान्टिक रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा नयाँ नयाँ योजनाहरू बन्नेछन् र सम्बन्ध अझ परिपक्व हुनेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो र सबल रहनेछ। मानसिक रूपमा निकै शान्त, ढुक्क र उमङ्गले भरिपूर्ण महसुस गर्नुहुनेछ, जसले गर्दा पुराना शारीरिक समस्याहरू पनि स्वतः कम हुँदै जानेछन्। विद्यार्थी वर्गका लागि आजको दिन बौद्धिक क्षमताको विकास हुने, नयाँ विषयहरू सिक्ने अवसर मिल्ने र शैक्षिक प्रतियोगिताहरूमा विजय हासिल गर्ने योग छ। आजको दिनलाई अझ बढी भाग्यशाली र उज्यालो बनाउनका लागि भगवान विष्णुको आराधना गर्नु, केराको बोटमा जल चढाउनु वा पहेँलो रंगको वस्त्र वा टीका प्रयोग गर्नु अत्यन्तै शुभ र फलदायी हुनेछ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन शत्रुमाथि विजय प्राप्त गर्ने, पुराना ऋण वा समस्याहरूबाट मुक्ति मिल्ने र कार्यक्षेत्रमा आफ्नो प्रभुत्व जमाउने एक अत्यन्तै सकारात्मक र शक्तिशाली समय रहेको छ। ग्रहहरूको अनुकूल स्थितिले गर्दा विगत लामो समयदेखि तपाईका विरुद्ध सक्रिय रहेका विरोधी वा प्रतिस्पर्धीहरू आज स्वतः परास्त हुनेछन् र कार्यस्थलमा तपाईको निर्णयको सर्वत्र कदर हुनेछ। कानुनी मामिला, पुराना मुद्दा मामिला वा विवादहरूमा अल्झिनु भएको थियो भने आज निर्णय तपाईको पक्षमा आउने बलियो सम्भावना छ, जसले मनको एउटा ठूलो बोझ हटाउनेछ। आर्थिक दृष्टिकोणले आजको दिन केही मेहनत पछि राम्रो लाभ दिने खालको छ। विशेष गरी ब्याङ्किङ, फाइनान्स वा कूटनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि धन आगमनको योग बलियो छ।
नोकरी गर्नेहरूका लागि कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा सरुवाको चर्चा हुन सक्छ, जुन भविष्यका लागि फाइदाजनक नै साबित हुनेछ। पारिवारिक जीवन सामान्य र सुखद रहनेछ। मामा घर पक्ष वा मावली पक्षबाट कुनै शुभ समाचार सुन्न पाइनुका साथै उनीहरूबाट विशेष सहयोगको अपेक्षा गर्न सकिन्छ। घर परिवारमा सानातिना कुरामा अल्झिनुभन्दा आफ्नो लक्ष्यमा केन्द्रित हुनु नै आज उत्तम हुनेछ। प्रेम जीवन बिताइरहेकाहरूका लागि आजको दिन सम्बन्धमा केही व्यावहारिक कुराहरूमा छलफल गर्ने समय हो, जसले गर्दा असमझदारीहरू हट्नेछन्। स्वास्थ्यको दृष्टिकोणले आजको दिन पहिले भन्दा धेरै सुधारोन्मुख रहनेछ। पुराना दीर्घकालीन रोगहरूबाट केही राहत मिल्नेछ, तर पनि कम्मर वा जोर्नीको दुखाइ जस्ता सानातिना समस्याले सताउन सक्ने भएकाले भारी सामान उठाउँदा ध्यान दिनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन कडा प्रतिस्पर्धाका बीचमा पनि आफ्नो स्थान सुरक्षित राख्न सक्ने र परीक्षा आदिमा राम्रो सफलता हासिल गर्ने अनुकूल समय छ। आजको दिनलाई अझ बढी फलदायी र बाधायुक्त बनाउनका लागि शनिदेवको उपासना गर्नु, पिपलको बोटमा तेलको दियो बाल्नु वा गाढा निलो वा कालो रंगको प्रयोग गर्नु अत्यन्तै शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन बौद्धिक क्षमताको विकास हुने, नयाँ ज्ञान र सिप आर्जन गर्ने र सन्तान सुख प्राप्त गर्ने एक अत्यन्तै सुखद र सृजनशील समय रहेको छ। ग्रहहरूको शुभ प्रभावका कारण आज तपाईको दिमाग निकै सक्रिय, तीक्ष्ण र योजनाबद्ध तरिकाले चल्नेछ, जसका कारण कार्यक्षेत्र वा व्यापार व्यवसायमा लामो समयदेखि अड्किएका जटिल समस्याहरूको सजिलै समाधान पहिल्याउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम रहे पनि आकस्मिक रूपमा केही धनलाभ हुने वा चिट्टा, सेयर बजार वा सट्टा बजारबाट अप्रत्याशित फाइदा हुन सक्ने योग बनेको छ। यदि तपाई शिक्षा, परामर्श, लेखन वा प्राध्यापन जस्ता बौद्धिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज तपाईको विचार र अभिव्यक्तिको सर्वत्र प्रशंसा र सम्मान हुनेछ, जसले तपाईको सामाजिक साखलाई थप उचाइमा पुर्याउनेछ। पारिवारिक जीवन निकै सौहार्दपूर्ण र खुसियालीले भरिपूर्ण रहनेछ। विशेष गरी सन्तानको तर्फबाट कुनै ठूलो सफलता, उच्च शिक्षामा प्रगति वा सकारात्मक समाचार सुन्न पाइनेछ, जसले गर्दा बुबा आमाको मन गर्वले प्रफुल्लित हुनेछ। घरमा पुराना मित्र वा पाहुनाहरूको आगमनले माहौल अझ रमाइलो र उत्सवमय बन्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन निकै रोमान्टिक र यादगार रहनेछ। प्रेमी प्रेमिका बीचको आपसी साम्यता र भावनात्मक सम्बन्ध अझ बढी प्रगाढ र बलियो भएर जानेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो र सबल रहनेछ। मानसिक रूपमा निकै हलुका, उत्साही र ऊर्जावान महसुस गर्नुहुनेछ। तर पनि आँखा वा पेटको सामान्य संवेदनशीलतालाई ध्यानमा राख्दै खानपानमा सन्तुलित राख्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनमा एकाग्रता बढ्ने, नयाँ अनुसन्धान वा परियोजनाहरूमा सफलता मिल्ने र गुरुवर्गको पूर्ण आशीर्वाद प्राप्त हुने अनुकूल समय छ। आजको दिनलाई अझ बढी भाग्यशाली बनाउनका लागि भगवान शिव वा हनुमानजीको पूजा गर्नु, निधारमा केशर वा चन्दनको टीका लगाउनु वा गाढा निलो रंगको कपडा प्रयोग गर्नु अत्यन्तै उत्तम रहनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन भौतिक सुख सुविधामा वृद्धि हुने, घर जग्गा वा सवारी साधनको कारोबारमा लाभ मिल्ने र पारिवारिक सुख प्राप्त गर्ने एक अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। ग्रह गोचरको स्थितिले गर्दा यदि तपाई लामो समयदेखि नयाँ घर घडेरी किन्न वा पुरानो सम्पत्ति बिक्री गरेर नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्थ्यो भने आजको दिन ठोस कदम चाल्नका लागि सर्वोत्तम रहेको छ। कार्यक्षेत्र वा व्यवसायमा आज केही नयाँ जिम्मेवारी थपिन सक्छन्, जसका कारण सुरुमा अलि बढी दौडधुप र मेहनत गर्नुपर्ने भए पनि त्यसको अन्तिम परिणाम निकै लाभदायक र प्रतिष्ठा बढाउने खालको हुनेछ। आर्थिक रूपमा आज सुख सुविधाका सामानहरू खरिद गर्दा केही खर्च बढे पनि आम्दानीको प्रवाह निरन्तर रहने भएकाले कुनै ठूलो समस्या पर्ने छैन। पारिवारिक जीवनमा आज आमाको स्वास्थ्य र सुखलाई लिएर विशेष ध्यान दिनुहोला। आमाको आशीर्वाद र सहयोगले तपाईका धेरै ठूला र रोकिएका कामहरू सहजै बन्नेछन्। घर परिवारमा कुनै नयाँ वस्तु वा विलासिताका सामान भित्रिनाले परिवारका सदस्यहरूमा खुसीको माहौल छाउनेछ। प्रेम जीवन बिताइरहेकाहरूका लागि आजको दिन आपसी सम्बन्धलाई अझ बढी बुझ्ने र पारिवारिक माहौलमा कुरा अगाडि बढाउने दृष्टिकोणले अनुकूल देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्य रहे पनि अधिक मानसिक धपेडी वा कामको चापका कारण केही शारीरिक थकान र छाती वा श्वास प्रश्वासमा सामान्य असहजता महसुस हुन सक्छ। त्यसैले पर्याप्त आराम र ताजा हावामा समय बिताउनुहोला। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूका लागि आजको दिन केही चुनौतीपूर्ण भए पनि धैर्यतापूर्वक गरिएको अध्ययनले ढिलो चाँडो राम्रो नतिजा दिनेछ। आजको दिनलाई अझ बढी सफल, शान्त र फलदायी बनाउनका लागि विष्णु सहस्र नामको पाठ गर्नु, पहेँलो रंगको वस्त्र वा वस्तुको प्रयोग गर्नु र गाईलाई रोटी वा घाँस खुवाउनु अत्यन्तै शुभ र कल्याणकारी हुनेछ। अन्तिममा आजको साझा भाग्यसूत्र। दर्शकवृन्द, राशिफल जस्तो सुकै भए पनि एउटा कुरा सधैँ स्मरण राख्नुहोस्। ग्रह र नक्षत्रले तपाईको बाटोको संकेत मात्र गर्ने हुन्, तर त्यो बाटोमा हिँडेर सफलताको शिखर चुम्ने काम केवल तपाईको आफ्नै कठोर मेहनत, अडिग आत्मविश्वास र निरन्तरको प्रयासले मात्र सम्भव बनाउँछ। परिस्थिति चाहे अनुकूल होस् वा प्रतिकूल, तपाईको भित्रको बलियो इच्छा शक्तिले हरेक चुनौतीलाई अवसरमा बदल्न सक्छ। त्यसैले आजको दिनलाई एउटा नयाँ अवसरको रूपमा लिनुहोस्। विगतका गल्तीहरूबाट सिक्नुहोस्, वर्तमानमा पूरा शक्ति लगाउनुहोस् र भविष्यको सुन्दर निर्माणमा जुट्नुहोस्। याद राख्नुहोस्, समय बदलिन्छ, तर समय बदल्नका लागि पहिले आफैले कदम चाल्नुपर्छ। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।